अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रश्न भएन र? अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु।